साथीहरू, म तपाईहरुकै साथी खगेन्द्र जिम। आज हामी च्याप्टर 39 को छङ्गु मुनालाई लिएर आएका छु र पक्कै पनि यो छङ्गु मुनाहरूले तपाईहरुलाई केही हदसम्म तपाईहरुको यो च्याप्टर 39 को छङ्गु मुनालाई सहयोग गर्नेछ भन्ने आशा अपेक्षा लिएको छु र ढिला नगरी अब भिडियोतिर नै जाउँ। आजको च्याप्टर 39 को छिमेक रहेको छ, च्याप्टरको छिमेक रहेको छ खुराइन्त सायुङ सी छुई सङवा भनेर रहेको छ। यो खुराइन्त भनेको ग्राइन्डर, सायुङ भनेको प्रयोग, सी भनेको समय। यो ग्राइन्डर प्रयोगको समयमा छुई भनेको होसियारीको, साङ्वा भनेको अवस्था, होसियारीको अवस्था भनेर च्याप्टरको छिमेक रहेको छ। के अरे खुराइन्त सायुङ छुई सङवा भनेर आजको शीर्षक रहेको छ। ल म यसलाई अलि ठुलो गराएँ, ठुलो गराइसकेपछि बल्ल देखिन्छ कि। ल किन भए त देखिन्छ नि त नि, अवश्य पनि। खुराइन्त नुन ग्राइन्डर चाहिँ फारुन सुक्दोरो भनेको छिटो गतिको द्वारा अथवा गतिले होइजन हानुन, होइजन हानुन भनेको घुम्ने, उनबानुन हेङथेउई भनेको उनबानुन भनेको गोलो आकारको नालो भनेको धारलाई खाजिन लिएको, छन्थोङ भनेको विद्युतीय, खोङ्गुरो भनेको औजारद्वारा मुल्छेरो, मुल्छेरो भनेको सामानलाई छल्दन हागना भनेको छिडाउने अथवा काट्ने र मुल्छेउई भनेको वस्तुको फ्युमेनुल भनेको सतहलाई मेकुरब्के भनेको चिल्लो गरी खाल्ते सायङ हाम्निदा भनेको चिल्लो गरी प्रयोग गर्ने बेलामा प्रयोग गरिन्छ भने। ल के अरे खुराइन्त नुन फारुन सुक्दोरो होइजन हानुन भनेको ग्राइन्डर चाहिँ छिटो गति द्वारा घुम्ने, उनबानुन हेङथे नालो खाजिन छङथुङ खोङ्गुरो भनेको गोलो आकारको धार लिएको विद्युतीय औजारको रूपमा मुल्छेरो भनेको मुल्छेरुल छल्दन हागना भनेको सामानलाई काट्ने र मुल्छेउई फ्युमेनुल भनेको वस्तुको अथवा सामानको अथवा वस्तुको सतहलाई मेकुरब्के भनेको चिल्लो गरी खाल्ते खाल्ते सायङ हाम्निदा अथवा प्रयोग गरिन्छ। मतलब खाल्ते भनेको धार लगाउने बेलामा प्रयोग गरिन्छ भनेर भन्यो। खुराइन्त रुल ग्राइन्डरलाई योङहामेन प्रयोग गरे भने छागाबुल सुइपी हाल्छु इचिमान कामलाई सजिलै गर्न सके तापनिले यहाँ अब कुरा बिगार्छ है। छागपसी कामको समयमा खुन साङ्गे रुल भनेको ठुलो चोटपटक इबल्सु इसुमुरो भनेको लाग्न सक्ने भएको कारणले थोकफेली भनेको विशेष गरी छोसिमेया हाम्निदा भनेको होसियारी हुनुपर्दछ भनेर भन्यो। के अरे खुराइन्दा प्रयोग गरेर काम गर्न सजिलो भए तापनि कामको बेलामा काम गरिरहेको बेलामा खुन साङ्गेरुल भनेको ठुलो चोटपटक इबल्सु इसुमुरो लाग्न सक्ने भएर ठुलो चोटपटक लाग्न सक्ने भएर ठोकफेली छोसिमेया हाम्निदा विशेष गरी के हुनुपर्छ, होसियारी हुनुपर्छ भनेर यो माथिको हरफमा भन्यो। ल यहाँ के भन्छ त भनेर हेरौँ है त। मन्ज सबैभन्दा पहिले छनौल भनेको यो पावर सकेटलाई कुचुल्ते नुन भनेको घुसाउने बेलामा अथवा पावर प्लगमा लगाउने बेलामा खुराइन्थाउई भनेको ग्राइन्डरको छनौल स्विचका भनेको ग्राइन्डरको यो स्विचलाई पावर स्विचलाई कजिन भनेको यो कुदाबाट अफ गर्नु, अजिदा आजिदा भनेको यो के गर्नु दै जानु, अफ दै जानु भयो होइन। अनि त्यसपछि यो नभनेपछि पास्नु भयो, अफ गरेको भनेको है। यो अफ गरेको साङ्थे इन्जी भनेको अवस्था भए नभएको रुल इन्जी रुल भनेको अवस्थालाई भएको नभएको 확인해야 합니다। Check जाँच गर्नु पर्दछ भन्यो। के अरे पहिले छनौल कुचुल्ते भनेको यो पावर प्लगमा घुसाउने बेलामा चाहिँ खुराइन्दाको ग्राइन्डरको छनौल स्विचका छनौल स्विच कोजिन भनेको कजिन भनेको अफ भएको साङ्थे इन्जी रुल भनेको अवस्थालाई भए नभएको इन्जी नुन्जी इन्जी भनेको के हो त भए नभएको 확인해야 합니다। Check जाँच गर्नु पर्दछ भनेर भन्यो। खुराइन्थाउई भनेको ग्राइन्डरको नाल्लो नारुल भनेको धारलाई ख्युजे हाल्ते भनेको प्रतिस्थापन गर्ने अथवा चेन्ज गर्ने बेलामा पनि लतेदो बेलामा पनि फान्तोसी भनेको अनिवार्य छनौल भनेको पावर प्लगलाई खुन साङ्थे भनेको अफ गरेको अवस्थामा छागबेया हमनिदा काम गर्नु पर्दछ भनेर भन्यो। खुराइन्जाको यो जुन चक्का हुन्छ नि, यो चक्कालाई के गर्ने साट्ने अथवा मतलब कि प्रतिस्थापन अथवा चेन्ज गर्ने बेलामा चाहिँ के गर्ने अरे यो छनौललाई मतलब पावर सकेटलाई के गर्ने अरे अफ गर्नु पर्दछ भनेर भन्यो। तुहान फेरि छागब छने भने काम गर्नु अघि फुवाङ्गेन इना फुवाङ्गेन भनेको सेफ्टी चस्मा अथवा फाङजिङ मासुकु भनेको यो धुलो छेक्ने मास्कलाई दुङ इत्यादि र खाचुन उस्तै फोगु रुल भनेको सुरक्षाका औजारहरूलाई छाग्याङहागो प्रयोग गरेर खुराइन्थ ए ग्राइन्डरमा आन्जन कफी भनेको यो हो है। यो खुराइन्तको आन्जन कफी भनेको यो हो, आन्जन कफी भनेको यो हो है। खुराइन्तको आन्जन कफी भनेको खुराइन्तको आन्जन कफी अथवा फाङ्गो थप्के भनेको यो फाङ्गो थप्के अथवा आन्जन कफी भनेर यसलाई भन्ने। ए रुललाई छाङजक हाया हाम्निदा भनेको छाङजक हाया हाम्निदा भनेको स्थापना गर्नुपर्छ अथवा जोड्नुपर्छ भनेर भन्यो। के अरे फेरि काम गर्ने अघि फुवाङ्गेङ भनेको यो सुरक्षित चस्मा अनि त्यो फान्जिङ मासेको भनेको धुलो छेक्ने मासेकी मास्क अनि त्यसपछि दुन इत्यादि फोगु भनेको सुरक्षाका औजारहरूलाई प्रयोग गरेर खुराइन्द आन्जन कफी ग्राइन्डरकोमा भएको आन्जन कफी अथवा फाङ्गो थप्केलाई छाङसक हे हाम्निदा मतलब जोड्नु पर्दछ भन्यो। यो प्रयोग गर्ने बेलामा प्रतिस्थापन गरेर जोड्ने बेलामा चाहिँ यसलाई के गर्नुपर्छ भन्यो छाङछक हात स्थापना गर्नुपर्छ अथवा जोड्नुपर्छ भन्यो है। वाजेगा फाल्सिङ हाल भनेको यो आगो देखा पर्न सक्ने अथवा आगो लाग्न सक्ने खानुङसँगी इद्गे मुने भनेको सम्भव भएको कारणले इते मुने भनेको कारणले एको कारणले खानुन हादा भनेको सम्भव हुनु आगो उत्पन्न हुन सक्ने सम्भावना भएको कारणले छुब्यानी भनेको वरिपरि छङ्री आगो भनेको सरसफाइ गरेर सुहागी रुल सुहागी भनेको अग्नि नियन्त्रण गर्ने यन्त्र फिचिया हानुन गद्दो इजसुन आन्थोइन्मिदा भन्यो। ल के अरे यो जुन ग्राइन्डर प्रयोग गर्दा के गर्न सक्छ अरे आगो लाग्न सजिलै भएको कारणले वरिपरि सरसफाइ गर्नु पर्दछ र सुहागी रुल भनेको अग्नि नियन्त्रक एयर के भन्छ त्यसलाई, अग्नि नियन्त्रकलाई के गर्ने अरे, पिछे हामीदा भनेको अग्नि नियन्त्रक उसलाई तयार पार्नु पर्दछ र तयार पार्ने कुरा पनि भुल्नु हुँदैन, भुल्यो भने हुँदैन अथवा भुल्नु हुँदैन भनेर भन्यो। ल अब हामी जस्तो यो छ नि त, यो यस्तरी आगोको झिल्का देखिरहेको छ नि त, यो आगोको झिल्का जस्तो यहाँ तल अरू आगो लाग्ने चिज भयो भने चाहिँ यो आगोको झिल्काले त सजिलै आगो लाग्न सक्छ नि त। आगो लाग्यो भने चाहिँ के हुनु पर्यो, त्यो पहिले त सरसफाइ गर्नु पर्यो। सरसफाइ गरिसकेपछि आगो लागिहालेको अवस्थामा चाहिँ के चाहियो अरे, सोहागी रुललाई पिछे हामीदा भनेको सोहागीलाई तयार पारेर राख्नु पर्यो भनेर भन्यो। छागबे जुङ्गे भनेको काम गरिरहेको अवस्थामा है, काम गरिरहेको अवस्थामा ख्वाबु हागे खल्लिमेन भनेको ख्वाबु हागे भनेको उच्च भार भयो भने, खल्लिमेन भने भयो भने उच्च भार अथवा उच्च दबाब भयो भने खुराइन्दगा भनेको ग्राइन्डर विरो भनेको माथि सुतखुच्छ भनेको उफ्रिनु, माथि उफ्रिन सक्छ अरे। के रे छागप जुङ्गेमा ख्वाबुगा मतलब यो ग्राइन्डरमा बढी बल लगायो भने चाहिँ के गर्न सक्छ अरे, माथि उछिटिन सक्छ अथवा अरूगना माथि चढ्न सक्छ, उछिटिन अथवा चढ्न सक्छ भन्यो है। छल्दान हानुन भनेको यो काट्ने छेरोगा काट्ने सामान चाहिँ आफूरो अगाडितिर थोङ्गेछ भनेको उचुटेर थोङ्गिँदा थुइगिँदा थुङ्गिँदा भनेको के हो, यो उचुटिनु। नागानुन उचुटेर अरू ठाउँ बाहिर जान सक्छ। र किकब्याक ह्याङसाङी भनेको किकब्याकको ह्याङसाङी नाथानेल्सु इस्सुमिदा भने किक पछितिर ढकिल्नु पनि ढकिल्न सकिने अवस्था पनि देख्न आउन सक्छ भन्यो। इसुल्त गीते मुने यस्तो भएको पछि आउन सक्ने भएको कारणले आज धेरै छोसिमे हाम्निदा भन्यो। मतलब कि धेरै के हुनुपर्छ अरे, होसियारी हुनुपर्छ भन्यो। फादागे मुल्जेरुल भनेको फादागेमा भुइँमा सामानलाई नुहाधुगो राखेर भुइँमा सामानलाई राखेर छल्दन छागाबुल हाल्तेनुन् जुन मुल्छेलाई काट्ने हो त्यसलाई भुइँमा राखेर काट्ने बेलामा काट्ने काम गर्ने बेलामा चाहिँ काट्ने काम गर्ने बेलामा चाहिँ खुराइन्दा उही भनेको ग्राइन्डरको नाल्लो धारले आन्चोक भनेको भित्रतिर, वेन्चोक भनेको देब्रेतिर ह्याङहागे भनेको फर्काएर अथवा दिशा पारेर छापाया हाम्निदा छोप्नु पर्दछ अरे। जस्तो कि आफूले गरिरहेको छ भने यसलाई के गर्ने अरे, भित्रतिर अथवा भित्रतिर पार्ने अरे यसलाई हैन। अनि त्यसपछि ओइन्चोक आफू चाहिँ देब्रेतिर भएर के गर्नु, आफू देब्रेतिर फर्काएर यसलाई के गर्नुपर्ने अरे, देब्रे साइडबाट काम गर्नु पर्दछ भन्यो। खुराइन्दावी ग्राइन्डरको ओल्फारुन भनेको ग्राइन्डरको सही सायङबमान भनेको प्रयोग गर्ने तरिका मात्र इकिएदो भनेको बानी भए तापनि अथवा परिचित भए तापनि उयामुरो बुथ भनेको उयामुरो बुथ भनेको पहिल्यै खतरनाक हुने कारणले अथवा खतरनाक हुने कारणले अथवा खतरनाक हुने कारणदेखि सासिनी भनेको आफूले फोहाल्छु इस्सुमिदा भनेको के गर्न सकिन्छ अरे, त्यसो गर्यो भने आफूलाई सुरक्षित गर्न सकिन्छ अरे। त्यस्तो गरे पनि यदि उयम भयो भने मतलब खतरा भयो भने केही अब भइ भयो भने यसरी जस्तो आन्चोक र विन्चोक उरो ह्याङ्गे भनेको फर्काएर गरियो भने चाहिँ के हुनसक्छ अरे, आफूलाई सुरक्षित गर्न सकिन्छ भनेर भन्यो। ल एकचोटि म फेरि तपाईँहरूलाई माथिबाट सर र भनिदिन्छु है त।
그라인더는 भने ग्राइन्डर चाहिँ 파룬 속도로 회전하는 운반 형태의 날루를 가진 전동 공구를 물체를 철단하거나 भन्यो। ल यत्नोसम्म पढौँ है। ग्राइन्डर चाहिँ छिटो गतिको रूपमा घुम्ने गोलो आकारको धार लिएको विद्युतीय औजारको रूपमा सामानलाई अथवा वस्तुलाई काट्ने र मुल्चे उही भनेको सामानको फ्युमेनुल भनेको सतहलाई मेकुरबके खाल्ते साङहाम्निदा चिल्लो गरी धार लगाउने बेलामा प्रयोग गरिन्छ अथवा परिवर्तन गर्ने बेलामा प्रयोग गरिन्छ भनेर भन्यो। खुराइन्थरुल भनेको ग्राइन्डरलाई इ용हामेन भनेको प्रयोग गर्यो भने छागबुल हाल सुइके हाल्छु इस्मान कामलाई सजिलै गर्न सके तापनि छागबसी कामको समयमा खुनसाङहरू 입을 수 있으므로 특별히 조심해야 합니다. के अरे काम गर्न सजिलो भए तापनि काम गर्ने बेलामा ठुलो चोटपटक लाग्न सक्ने कारणले विशेष गरी के गर्नुपर्छ अरे होसियारी हुनुपर्छ भनेर भन्यो। 먼저 पहिले 전원을 꽂을 때는 전원लाई मतलब पावर प्लगलाई घुसाउने बेलामा चाहिँ 그라인더의 ग्राइन्डरको 전원 스위치가 ग्राइन्डरको 전원 स्विचलाई केजिन भनेको अफ गरिएको अवस्था 상태인지 अवस्था भए नभएको अवस्थालाई अफ गरिएको छ कि छैन भनेर 확인해야 합니다. चेकजाँच गर्नुपर्दछ भनेर भन्यो। 그라인더의 ग्राइन्डर चाहिँ ग्राइन्डरको नालो धारलाई 교체할 때도 परिवर्तन गर्ने बेलामा पनि 반드시 전원을 끈 상태에서 भनेको अनिवार्य छनौलको जस्तो यो धारलाई परिवर्तन गर्ने बेलामा छनौल जुन पावर प्लगको अब पावर प्लगको अफ गरेको अवस्थामा 작업해야 합니다. काम गर्नुपर्दछ भनेर भन्यो। 또한 작업 전에 भनेको फेरि काम गर्नु अघि 보안경이나 भनेको सुरक्षित चस्मा अथवा 방진 마스크 भनेको धुलो छेक्ने मास्क दुङ इत्यादि खाचुन उस्तै फोगुल सुरक्षित औजारहरूलाई 착용하고 प्रयोग गरेर 그라인더에 भने ग्राइन्डरमा 안전 कभर अथवा फाङ्गो थप्केलाई यो ग्राइन्डरको 안전 कभरलाई ढाकेने 장착해야 합니다. मतलब 안전 덮개लाई के गर्नुपर्छ अरे स्थापना गर्नुपर्छ अथवा जोडान गर्नुपर्छ भनेको। 화재가 발생할 수 가능성이 있기 때문에 주변에 정리하고 수화기를 비치해야 하는 것도 잊어서는 안 됩니다 भन्यो। ल आगो लाग्न सक्ने, आगो उत्पन्न हुन सक्ने अवस्था भएको कारणले वरिपरि सरसफाइ गरेर अग्नि नियन्त्रक यन्त्रलाई तयार पार्नु पनि पर्दछ र यस्तो कुरा पनि बिर्स्यो भने हुँदैन भनेर भन्यो। ल लास्टको करप है। 작업 중에 काम गरिरहेको अवस्थामा 거부 걸리면 उच्च भार भयो अथवा उच्च दबाब भयो भने 그라인더가 ग्राइन्डर 위로 솟구쳐 माथि उछुटेर ओरुगना चढ्ने र छल्लन हानुन भनेको यो काट्ने छेरुगा वस्तु अथवा सामग्री आफूरो अगाडितिर थोङ्गेछ नागानुन भनेको अगाडितिर उछुटेर जाने अथवा आउने किकब्याक ह्याङसेङ्गी किकब्याकको अवस्था पनि 나타낼 수 있기 때문에 देखा पर्न सक्ने भएको कारणले 아주 조심해야 합니다. धेरै होसियारी हुनुपर्दछ भन्यो। 바닥에 भनेको भुइँमा 물체를 놓아도 भनेको भुइँमा यो वस्तु अथवा सामानलाई राखेर छल्दन 작업을 할 때 यो काट्ने काम गर्दा चाहिँ खुराइन्त उही भने ग्राइन्डरको नाली भनेको नारी भनेको यो धारलाई आन्चोक भनेको भित्रतिर अथवा ओइन्चोक भनेको देब्रेतिरको रूपमा ह्याङ आगे भनेको फर्काएर अथवा दिशातिर फर्काएर छाबाया हाम्निदा समाउनु पर्दछ भन्यो। अनि खुराइन्त उही ग्राइन्डरको ओल्फारुन सायङ भ भनेको उचित अथवा सही प्रयोग गर्ने तरिका मात्र भए पनि उयम उरोबुथ छासिनी फोगु हाल्छु इच्छिमिता। यो ग्राइन्डर सही तरिकाले प्रयोग गर्न जाने तापनि जाने मात्र पनि बानी परे पनि के गर्ने सकिन्छ अरे उयो खतरा भएको कारणले खतरादेखि अथवा खतरादेखि आफै के गर्न सकिन्छ अरे सुरक्षित हुन सकिन्छ भनेर भन्यो। ल यो च्याप्टर हाम्रो 39को छङ्गो मुना पनि सकियो। ल तपाईहरुलाई कस्तो लाग्यो, जे जस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला भन्दै मेरो यो आजको च्याप्टर 39को छङ्गो मुना पनि यही सकियो। हस्त धन्यवाद। 감사합니다।